दशैंको टीकाको आज दोस्रो दिन, आज पनि मान्यजनबाट टीका थापेर आशीर्वाद लिँदै। दशैंको दिन र दशैंको दोस्रो दिन बाढी र पहिरोले मचायो जताततै निकै ठुलो विटण्ड। कहाँ के भयो त यसबारे सम्पूर्ण जानकारी। टीका थाप्न जाँदै गर्दा दुर्घटनामा परेर अनेरास्ववियु रूपन्देही सचिव चौधरीको मृत्यु। नारायणीमा जल सतह सतर्कता तह नजिक, साँझसम्म उच्च सतर्कता अपनाउनु पर्ने आग्रह। बलात्कार आरोप लागेका आरोपित सन्दीप लामिछाने आज 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदै पक्राउ गर्दै प्रहरीको के छ त तयारी, यसबारे सम्पूर्ण जानकारी। लगातारको भारी वर्षाले पानीको सतह खतराको तहभन्दा माथि, यी क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। दशैंको टीका थाप्न माइत जाँदा खोलाले बगाएर एकजना महिलाको मृत्यु। सहमतिका लागि बालुवाटारमा गठबन्धन दलको छुट्टा छुट्टै बैठक, निर्णायक भनिएको छलफल पुग्न सकेन निष्कर्षमा। के सत्तारूढ दल गठबन्धन टुट्दैछ त यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वार छान्न काङ्ग्रेसको बैठक आज बस्दै। जोर्तेमा पहिरो खस्दा पाल्पा गुल्मी सडक अवरुद्ध। भारतमा हिम पहिरोमा परी मृत्यु हुनेको प्रवातरीको संख्या 10 पुग्यो, 18 जना अझै बेपत्ता। निर्वाचन पद, पैसा र पहुँचले प्रभावित हुनु हुँदैन, निर्वाचन आयोगको भनाई। मातृशोकका कारण प्रधानमन्त्री देउवाले लगाएनन् यसपालि पनि दशैंमा टीका। सिट बाँडफाँडमा सन्तुष्टि जनाउँदै मधेसका काङ्ग्रेस सभापतिहरूले बुझाए प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र। पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सिट बाँडफाँडको अन्तिम कसरतमा सत्तारूढ दल गठबन्धन। र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा केपी शर्मा ओलीले लगाए टीका। अमेरिकासँग सिधा सैन्य भिडन्त हुन सक्ने रुसको यति खतरनाक चेतावनी, उता सत्तारूढ दल गठबन्धन टुट्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन यसैबीच आउनुहोस् पहिलो समाचारतर्फ लागौँ। दशैंको टीकाको आज दोस्रो दिन, हिजो अर्थात् विजया दशमीको दिनमा टीका लगाउन छुटेकाहरूले आज पनि आफ्ना मान्यजन र आफन्तहरूबाट टीका थापेर आशीर्वाद लिने गरेका छन्। साथै दशैंमा टाढा टाढाबाट टाढा टाढाका आफन्तहरू पनि समयमा नै सकेसम्म सबै आफन्तहरू कहाँ पुग्ने गर्दछन्। आजदेखि टाढाका आफन्तहरूसँग टीका थाप्न जान चटारो नै हुने गर्दछ। घट स्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी दुर्गा भवानीको पूजा आराधना गरिएको टीका जमरा र प्रसाद पूर्णिमासम्म नै आफूभन्दा ठुलाहरूको हातबाट थापेर आशीर्वाद लिने नेपालमा चलन रहेको छ। आफूभन्दा अग्रज मान्यजनहरूको हातबाट टीका ग्रहण गर्दा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने विश्वास रहिआएको छ। ठुलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव, मित्रवत र पारस्परिक विश्वासको समेत रूपमा लिने गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एक 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछानेले आज बिहिबार नेपाल आउने दोहोऱ्याएका छन्। उनले यसअघि गत शनिबार आफू असोज 20 गते नेपाल आउने जानकारी दिएका थिए। बिहिबार सामाजिक सञ्जालमा एक सन्देश लेख्दै लामिछानेले बिहान आज 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने र प्रहरी समक्ष आत्मसमर्पण गर्ने जनाएका छन्। क्रिकेट खेल्न केन्या पुगेका लामिछाने विरुद्ध एक किशोरीले गत भदौ 21 गते जबरजस्ती करणीको जाहेरी प्रहरी समक्ष दिएकी थिइन्। प्रहरीले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि सन्दीप लामिछाने केन्याबाट व्यावसायिक क्रिकेट खेलका लागि सेन्ट लुसियातर्फ लागेका थिए। लामिछानेले बिहिबार बिहान 10 बजे कतार एयरवेजबाट काठमाडौँ आइपुग्ने र आफूलाई निर्दोष प्रमाणित गर्न कानुनी लडाईँ लड्ने बताएका हुन्। नेपालका अधिकारी समक्ष आत्मसमर्पण गर्ने मेरो इमान्दार प्रतिबद्धता बमोजिम म बिहान 10 बजे कतार एयरवेजबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। मैले यसबारे प्रहरी अधिकारीलाई लिखित जानकारी समेत गराएको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गुल्मीमा दशैंको टीका थाप्न माइत हिँडेकी महिलाको खोलाले बगाएर मृत्यु भएको छ। जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 5 की 41 वर्षीय लक्ष्मी कुँवर सोही पालिकाको वडा नम्बर 2 को पिपलधारा स्थित माइतीमा टीका थाप्न जाने क्रममा अरौदी खोलाले बगाएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। खोलाले बगाएर मृत्यु भएकी कुँवरको शव स्थलगत मुचुल्का तयार गरी तमघास ल्याउने तयारी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक श्याम प्रकाश यादवले जानकारी दिएका छन्। निरन्तर पानी परेकाले बीच बीचमा सडकहरू अवरुद्ध भएको बताउँदै यादवले शवलाई आज तमघास ल्याउन नसकिने, आज अर्थात् भोलि बिहिबार मात्रै तमघास ल्याइने र पोस्टमार्टम गरिने र आफन्तको जिम्मा लगाइने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रूपन्देहीकी युवा नेत्री झरना चौधरीको दुर्घटनामा परी मृत्यु भएको छ। बुधबार साँझ रूपन्देहीको धैमा स्कुटर दुर्घटनामा परी 21 वर्षीय चौधरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डिएसपी एवं प्रवक्ता श्यामु अर्यालका अनुसार लु 41 प 987 नम्बरको स्कुटर सवार उनलाई लु 1 ज 2853 नम्बरको कारले ठक्कर दिँदा घाइते भएकी थिइन्। उपचारका लागि भीम अस्पताल पुर्याइएकी उनी अस्पतालमा मृत घोषणा गरिएको हो। चौधरी नेकपा एमाले लुम्बिनी सांस्कृतिक नगरपालिका 6 की वडा सचिव थिइन् भने अनेरास्ववियु जिल्ला कमिटी सचिव पनि थिइन्। घरमा दशैंको टीका लगाएर नवलपरासी स्थित मामा घर जाँदै गर्दा दुर्घटनामा परी चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले आज छुट्टै भेला गर्ने भएको छ। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा चिडिएको बुझिएको छ। संस्थापन इतर पक्षले डाक्टर शेखर कोइराला पक्षले आज दिउँसो 2 बजे 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भेला बोलाएको हो। आजको भेलामा यसअघि गरिएका खबरदारी अभियानको समीक्षा गरिने नेता गुरुराज घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा खबरदारीपछि सच्याएर बुझाइएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समेत समीक्षा हुने बताइएको छ। उम्मेद्वार बन्न चाहनेको समेत नाम सङ्कलन गरिने गुरुराज घिमिरेले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपाली काङ्ग्रेसमा किचालो बढेसँगै यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र शेखर कोइराला, गगन कुमार थापाको समेत यति बेला टसमस भइरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रतिनिधि र प्रदेशसभाका प्रत्यक्षतर्फका उम्मेद्वार छान्न सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको पनि बैठक बस्ने भएको छ। बिहिबार 9 बजे प्रधानमन्त्रीको निवास बालुवाटारमा कार्य सम्पादन समितिको बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। सोमबार बसेको समितिको बैठक उम्मेद्वार छनौटका लागि दुईवटा मापदण्ड बनाइएको थियो। उम्मेद्वार चयन गर्दा पार्टीको विभिन्न तहबाट विधान बमोजिम उम्मेद्वारको लागि भएको सिफारिस, व्यक्तिगत योग्यता, नैतिकता, कार्यक्षमता, लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान, सामाजिक भूमिका लगायत हेरेर उम्मेद्वार छान्न काङ्ग्रेसले बैठक बोलाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सिट बाँडफाँडमा असन्तुष्ट जनाउँदै मधेसका काङ्ग्रेस सभापतिहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्रमा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस मधेस प्रदेशका जिल्ला सभापतिहरूले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर गठबन्धन दलबीच भइरहेको सिट बाँडफाँड र उम्मेद्वार सिफारिसप्रति आपत्ति जनाएका छन्। मधेस प्रदेशका 12 सहितका 6 जिल्लाका काङ्ग्रेस जिल्ला सभापतिहरूले बुधबार पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर मधेस प्रदेशमा गरिएको सिट बाँडफाँड र उम्मेद्वारको सिफारिसलाई आफूहरूले स्वीकार नगर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई उनीहरूले भेटेर चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको अझै पनि भागबन्डा नमिलेपछि सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत देखिएको छ। दशैंको दिन साँझदेखि गठबन्धनको अन्तिम बैठक बसेको छ। नेपाली काङ्ग्रेसले 85 र नेकपा माओवादी केन्द्रले 47मा सहमति जनाएका छन्। नेकपा एस र जसपाको दाबीलाई मत्थर पार्ने कोसिस गरिएपछि नेकपा एस र जसपा भड्किएको बताइएको छ। सत्तारूढ दल गठबन्धनका नेताहरू उम्मेदवारी दर्ताको दिन 4 दिन मात्र बाँकी रहँदा सिट बाँडफाँडलाई अन्तिम रूप दिन कोसिसमा जुटिरहेका छन्। दशैंको दिन समेत गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक बसिरहेका छन्। बुधबार दिउँसो 5 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरू सहितको बैठक चलिरहेको थियो। तर यसमा पनि सहमति जुट्न नसकेपछि सत्तारूढ दल गठबन्धन कतै भत्तभुङ्ग त हुने होइन भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाममा करेन्ट लागेर एकै परिवारका दुई दाजुभाइको मृत्यु भएको जानकारी प्राप्त आएको छ भने दुईजना घाइते भएका छन्। बुधबार बिहान करिब 3 बजे जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 बिन्धीमा करेन्ट लागेर एकै परिवारका दुई दाजुभाइको मृत्यु भएको जानकारी प्राप्त भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 60 वर्षीय दिनेश चौधरी र उनका 45 वर्षीय भाइ रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतमा हिम पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 10 जना पुगेको छ। अझै 18 जना बेपत्ता भएका छन्। भारतीय हिमालय क्षेत्रमा हिम पहिरोमा परी 10 जनाको मृत्यु भएको पुष्टि भएको छ भने आरोहण दलका अन्य 18 जना सदस्यहरू अझै बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। भारतको उत्तरी राज्य उत्तराखण्डको द्रौपदीका डाँडा द्वितीय हिमालको चुचुरो नजिक मङ्गलबार बिहान भएको हिम पहिरोमा परी दर्जनौं आरोही प्रशिक्षणार्थी बेपत्ता भएका थिए। उनीहरूमध्ये 4 जनालाई सोही दिन मृत अवस्थामा भेटिएको थियो, तर यति बेलासम्म भने 10 जना मृतकको सङ्ख्या पुगेको छ। 18 जना अझै बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गएर शीतल निवासबाट उनको हातबाट टीका लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकासँग सिधा सैन्य भिडन्त हुन सक्ने रुसले चेतावनी दिएको छ। यो सँगै फेरि विश्वभर हाहाकार मचिन सक्ने देखिएको छ। सिट बाँडफाँडको अन्तिम कसरतमा सत्तारूढ दल गठबन्धन होमिएको छ भने पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको विजय दशमीको टीका पनि ग्रहण नगरेको जानकारी प्राप्त भएको छ। उनलाई भातृशोकका कारण प्रधानमन्त्री देउवाले टीका नलगाएको बताइएको छ। निर्वाचन आयोगले पद, पैसा र पहुँचबाट निर्वाचन प्रभावित हुन नहुने समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतमा हिमपहिरोमा परी निकै धेरैजनाको मृत्यु भएको छ। जोर्तीमा पहिरो खस्दा पाल्पा गुल्मी सडक खण्ड अवरुद्ध भएको छ भने प्रतिनिधि र प्रदेशसभाका उम्मेद्वार छान्न काङ्ग्रेसले बैठक बोलाएको खबर प्राप्त भएको छ। यता नारायणी नदीमा जलसतह सतर्कता तह नजिक पुगेको छ भने साँझसम्म उच्च सतर्कता अपनाउनु पर्ने आग्रह गरिएको छ। लगातारको भारी वर्षाले पानीको सतह खतराको तहभन्दा माथि गएको छ। देशका विभिन्न स्थानहरूमा यति बेला बाढी र पहिरोले विटण्ड मचाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन, राष्ट्रपतिको हातबाट टीका लगाउनका लागि यति बेला शीतल निवासमा सर्वसाधारणको भिड जम्मा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिएकी छिन्। विजयादशमीको अवसरमा शीतल निवासमा आएका सर्वसाधारणलाई उनले टीका लगाइदिएकी हुन्। दुई कार्यकाल राष्ट्रपति बनेको उनको राष्ट्रपतिको रूपमा यो अन्तिम दशैं हो। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा मानिसको यति बेला घुइँचो रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको दशैंको टीका नलगाएको अवस्था रहेको छ। मातृशोकमा रहेका कारण उनले टीका नलगाएको र अरूलाई पनि नलगाइदिएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको एक वर्ष पुगेको छैन। क्यान्सरको उपचारका क्रममा गत जेठ महिनामा उनको निधन भएको थियो। सोही कारणले प्रधानमन्त्री शेरबहादुर देउवाले यसपालि टीका नलगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस वर्ष पनि दशैंको टीका नलगाएको खबर प्राप्त भएको छ। परिवारका सदस्यहरू छोरी, बुहारी, नाति नातिनाले दशैंको टीका लगाए पनि प्रचण्डले भने टीका लगाइदिएनन्। विगतका वर्षहरूमा पनि प्रचण्डले परिवारका सदस्यलाई टीका लगाइदिने गरेका थिए। उनले आफूले भने टीका लगाउने गरेका थिएनन्। प्रचण्डकी छोरी गङ्गा दाहालले सार्वजनिक गरेको फोटोमा प्रचण्डले टीका लगाएका छैनन्। भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी प्रचण्ड पुत्री रेणु दाहाल, अर्की छोरी गङ्गा दाहाल, बुहारी बिना मगर लगायतले टीका लगाएको सामाजिक सञ्जालमा साझा गरिएको छ। सशस्त्र युद्धका समयमा दशैंमा टीका नलगाए पनि पछिल्ला वर्षमा प्रचण्डको परिवारका सदस्यले दशैंको टीका लगाउने गरेका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दशैंकै दिन एक हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भारतीय सेनाले आफ्नो एउटा चित्ता हेलिकप्टर अरुणाचल प्रदेशको तवाङ क्षेत्रमा दुर्घटनाग्रस्त भएको जानकारी दिएको छ। PRO defence तेजपुरले एक प्रेस विज्ञप्ति जारी गर्दै घटना बिहान 10 बजे भएको र हेलिकप्टर नियमित निरीक्षणमा रहेको बताएको छ। दुर्घटनापछि दुवै पाइलटलाई सेनाको अस्पताल लगिएको थियो, तर एकजना पाइलटको मृत्यु भएको छ। दोस्रो पाइलटको उपचार भइरहेको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको सेनाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच देशैभरि बाढी र पहिरोको विटण्डा रहेको छ। दशैंको अवसरमा पनि बाढीले नेपाली जनताहरूलाई निकै असर पारेको समेत कतिपय स्थानहरूबाट खबर प्राप्त भएको छ। यता बाढी र पहिरोको कारण कति यातायात ठप्प भएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बडादशीको टीका ग्रहण गरेका छन्। झापाको दमकमा आफ्नै निवासमा रहेका केपी शर्मा ओलीले विजय दशमीको आज बुधबार बुबा मोहन प्रसाद ओली र ठुली आमा हरिमायाको हातबाट दशैंको टीका ग्रहण गरेको जानकारी प्राप्त भएको छ। त्यस अवसरमा उनले पत्नी राधिका शाक्यलाई पनि टीका लगाइदिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भारतको उत्तराखण्डमा हिमपहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ, 20 जना बेपत्ता भएका छन्। भारतमा हिमपहिरोमा परेर कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अरू केही बेपत्ता भएका छन्। उत्तराखण्डको हिमाली क्षेत्रमा आरोहणको अभ्यासमा रहेका टोली हिमपहिरोमा परेका हुन्। 34 जना प्रशिक्षार्थी र 7 जना प्रशिक्षक हिमपहिरोमा परेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता लगातारको झरीपछि पहिरोले म्याग्दीका सडक अवरुद्ध भएका छन् भने देशैभरि बाढी र पहिरोले विटण्डा मचाएको छ। मङ्गलबार साँझदेखिको लगातारको वर्षापछि पहिरोले मुस्ताङ जोड्ने बेनी जोमसोम सडक र पश्चिमतर्फको बेनी दरबार रङ सडकमा यातायात अवरुद्ध भएको छ भने पश्चिमदेखि पूर्वसम्मका विभिन्न सडकहरूमा अवरुद्ध भएको छ। दर्शकबिन, यसैबीच यता देशभरि बदली भएर धेरै ठाउँमा पानी पर्दैछ भने अहिले रोकिएका ठाउँमा फेरि पानी पर्ने सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित पश्चिममा भारी भीषण वर्षा भएको छ। काठमाडौँमा दिउँसो 3 बजेपछि वर्षा रोकिने बताइए तापनि केही स्थानमा भने वर्षा परिरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यका सहित पश्चिममा भारी वर्षा भएपछि टीकाका लागि आवत जावत गर्न कठिनाई भएको छ भने काठमाडौँ सहित पश्चिममा भारी वर्षा भएपछि विभिन्न स्थानहरूमा बाढी र पहिरोले विटण्डा मचाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् राजनीतिक खबरतर्फ लागौँ। पाँच दलीय सत्तारूढ दल गठबन्धन चितवनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3 बाटै चुनाव नछाड्न आग्रह गरेको छ। काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालको अध्यक्षतामा मङ्गलबार भरतपुरमा बसेको गठबन्धनको बैठकले मुलुक, संविधान, लोकतन्त्र, शान्ति र विकासका खातिर समेत प्रचण्डले निर्वाचन क्षेत्र परिवर्तन गर्नु सान्दर्भिक नहुने ठहर गरेको छ।